यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द, ख्रिस्टीय अभिवादन, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः तपाईँहरूको सामु अर्को भिडियो लिएर आएको छु र यो भिडियोमा पनि जीवन गवाही सम्बन्धी नै कुराहरू हुनेछन्। र लाइफ न्युज च्यानलको निम्ति सम्पूर्ण विश्वासी तथा अगुवाजनज्यूहरूमा प्रार्थनाको अनुरोध राख्दछु। र यस च्यानल मार्फत जति पनि जीवन गवाही र विभिन्न वचनहरू सेयरिङ हुन्छन्, यसबाट मानिसहरूले जसले प्रभुलाई चिन्नु सक्नुभएको छैन, चिन्नुभएको छैन, उहाँहरूले आशिष पाउन सकेका हुन् र सुसमाचारको काम हुन सकेको होस्। र लाइफ न्युज च्यानललाई जतिजनाले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र लाइक र सेयर पनि गरिदिनु होला। तपाईँहरूले चिन्नुभएको साथीभाइहरूलाई फेसबुक मार्फत उहाँहरूलाई सेयर पनि गरिदिनु होला र ट्विटर मार्फत र विभिन्न सामाजिक सञ्जालहरू जे जति तपाईँहरूले चलाउनुहुन्छ त्यस मार्फत पनि सेयर गरिदिनु होला। र यदि तपाईँहरूलाई कुनै सुझावको आवश्यकता छ जस्तो लाग्छ भने कृपया सुझाव पनि दिनुहोला कमेन्ट बक्समा कमेन्ट गरेर। र यदि तपाईँहरूलाई पनि यस च्यानल मार्फत तपाईँ पोखराको नजिकै हुनुहुन्छ वा पोखरामा हुनुहुन्छ भने र पोखरामा यदि तपाईँ आउने समय मिल्छ भने लाइफ न्युज च्यानलमा तपाईँको जीवन गवाही बाँड्नको निम्ति यहाँलाई स्वागत गर्दछु। तपाईँलाई डिस्क्रिप्सनमा मेरो फोन नम्बर र इमेल एड्रेस छ, तपाईँले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र फेसबुकमा पनि तपाईँले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर तपाईँ चाहिँ मेरो फ्रेन्ड बन्न सक्नुहुन्छ र त्यसमार्फत पनि हामीले च्याटिङ गर्न सक्छौँ। र आउनुहोस्, आजको पाहुना को हुनुहुन्छ उहाँसँग कुराकानी गरौँ। पास्टरजी जय मसीह, यहाँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद। लाइफ न्युज च्यानल हेरिरहनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि जय मसीह।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो नाम सिलास लोप्चन। मेरो घर चाहिँ धादिङ जिल्लाको झारलङ भन्ने ठाउँमा, अत्यन्तै दुर्गम ठाउँ हो।
हजुर। ए
धादिङ बजारबाट करिब 2 दिन जति हिँड्नुपर्ने हुन्छ यदि बस पाएन भने, गाडी पाएन भने।
ए हजुर
अहिले त गाडी गएको छ, जे होस् सजिलो तरिकाले पुग्न सकिन्छ।
हजुर। हजुरको चर्चको नाम?
खासमा मेरो धादिङ जिल्लाको चर्चको नाम चाहिँ पुनरुत्थान चर्च हो। मेरो जन्म धादिङै भए पनि तर म हुर्किएको, म बढेको चाहिँ गोर्खा जिल्ला हो।
ए।
अनि विशेष गरेर गोर्खाको छेपेटार भन्ने ठाउँमा म बसोबास गर्थेँ। अनि त्यहाँको चर्च चाहिँ इम्मानुएल चर्चमा म जाने गर्छु।
अनि हजुरले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको कहिलेदेखि?
मैले प्रभु यीशु ख्रिस्टलाई विश्वास गरेको चाहिँ अब खासमा वास्तवमा भन्ने हो भने म चाहिँ क्रिस्चियन परिवारमा जन्मेको हो।
ए,
हुन त अब क्रिस्चियन परिवारमा जन्मिने बित्तिकै कोही पनि क्रिस्चियन हुँदैन।
क्रिस्चियन हुँदैन हो।
त्यस कारणले गर्दा व्यक्तिगत रूपमा मैले प्रभुलाई ग्रहण गरेको चाहिँ लगभग यति नै त ठ्याक्कै मैले थाहा भएन, लगभग 16-17 वर्ष भयो।
व्यक्तिगत रूपमा कहिले? ए, 16 वर्ष 17 वर्ष भयो।
हजुर।
अनि पास्टर हुनुभएको कहिलेदेखि?
पास्टर चाहिँ पास्टर सेवकाई चाहिँ पास्टर सेवा त मैले करिब 9-10 वर्षै भयो होला, होइन?
ए हजुर हजुर।
9-10 वर्षदेखि सेवकाई गर्दै आइरहेको छु।
अहिले कहाँ के गर्दै हुनुहुन्छ? अहिले पनि पास्टर सेवकै छ कि के छ?
हजुर, अहिले चाहिँ म मलेसिया देशमा छु।
ए
विशेष गरेर मलेसियाको जोहोरको मुवार भन्ने ठाउँमा अहिले पास्टर सेवकाई गर्दैछु। अनि त्यहाँ चाहिँ लगभग 5 वर्ष भयो फुल टाइम सेवकाई गरेको।
हजुर। ए, नेपालीहरूकै बिचमा?
हजुर, नेपालीहरूकै बिचमा। त्योभन्दा अगाडि खासमा चाहिँ म कामको लागि गएको थिएँ है। अब नेपालमा मैले सेवकाई गर्दै थिएँ, तर विभिन्न कारणहरूले गर्दाखेरि नेपालको मण्डलीमा राजीनामा दिएर म चाहिँ खास पैसा कमाउनको लागि मलेसिया छिरेको थिएँ।
ए, जानुभएको थियो। ए
तर प्रभुले त्यहाँ पनि छोड्नु भएन।
ए, सेवा नै गर्ने मौका पाउनु।
हजुर, सेवा नै गर्ने मौका पाएँ। अनि खासमा 5 वर्ष म बसेँ कामको सिलसिलामा।
ए।
त्यसै सिलसिलामा चाहिँ त्यहाँ चर्चको सुरुवात भयो भनौँ न। त्योभन्दा अगाडि पनि त्यहाँ चर्च सेवा सङ्गति भइराखेको थियो, तर त्यो चर्चमा जोइन भएर सेवकाई गर्ने मौका प्रभुले दिनुभयो।
ए, फेरि म हजुरको धादिङतिर नै केही प्रश्न राख्न चाहेँ।
हजुर।
धादिङ जिल्लालाई नेपालको यरुसलेम नै भनिन्छ, किन भन्दा धेरै मण्डली, धेरै विश्वासीहरू भएको हुनाले, के साँचो हो यो?
अब विश्वासीहरू चाहिँ धेरै नै छन्, किनभने अब म खासमा तेस्रो पुस्ताको क्रिस्चियन हो।
ए हजुर।
मेरो हजुरबा, मेरो बुवा अनि म।
ए।
त्यो भएको कारणले गर्दाखेरि त्यहाँ विश्वासीहरू चाहिँ अब धेरै नै छन्। त्यस हिसाबमा भनेको हुनुपर्छ मान्छेले यरुसलेम भनेर, होइन।
हो हो।
त्यस कारणले गर्दा विश्वासीहरू धेरै भएकै कारणले यरुसलेम भनेको हुनुपर्छ मेरो विचारमा।
हो। अब विश्वासीहरू भन्नाले क्रिस्चियनहरू होइन त्यो ठाउँमा, र जहाँ क्रिस्चियनहरू हुन्छन् त्यहाँ परमेश्वरले आशिष पनि दिनुहुन्छ र तिनीहरू आत्मिक रूपमा मात्र होइन उन्नति गर्ने होइन कि उनीहरू भौतिक रूपमा पनि उन्नति गर्छन् भन्छन्।
हजुर।
यो कतिको त्यहाँ चाहिँ सार्थक भएको छ धादिङ जिल्लामा?
हुन त म धादिङ जिल्लामा धेरै
बस्नु भएको छैन, तर पनि आफ्नो घर भएको हुनाले तपाईँलाई त्यहाँको बारेमा चाहिँ केही हेक्का त हुन्छ नि, त्यो हिसाबले।
बसेको छैन, होइन। अवश्य। अब भौतिक रूपमा, धन सम्पत्तिको रूपमा हेर्दाखेरि परमेश्वरले अब आशिष दिनुभएकै हो, होइन। किनभने अब पहिले म बसेको ठाउँ, मेरो जन्मस्थान, मेरो गाउँको बारेमा अब मैले हेर्दाखेरि, मैले अध्ययन गर्दाखेरि त्यहाँका मान्छेहरू एक प्रकारले अशिक्षित पनि हो, होइन। अनि गरिबले चाहिँ एकदम गरिबीको चपेटामा परेका समुदाय पनि हो, पिछडिएका मानिसहरू हो। तर प्रभुलाई विश्वास गरिसकेपछि, अब क्रिस्चियन भइसकेपछि धेरै कुराहरूमा उन्नति भएको देखिन्छ।
ए,
हजुर
हजुरले जुन ठाउँमा सेवकाई गर्दै हुनुहुन्छ नि, पास्टरी सेवकाई मलेसियामा, त्यहाँ चाहिँ नेपालीहरूको आत्मिक अवस्था कस्तो देख्नुहुन्छ?
हजुर हजुर। अब त्यहाँ त खासमा भन्यो भने हामी आइतबार सङ्गति हुन्छ त्यहाँ चाहिँ, होइन।
हजुर।
अब यहाँ नेपालमा चाहिँ शनिबार हुन्छ।
शनिबार छुट्टी हुन्छ।
आत्मिकी स्तर त राम्रै लाग्छ मलाई, किनभने त्यहाँको विश्वासीहरू समय नहुँदा पनि, होइन, समय निकालेर सेवा आउनुहुन्छ। हाम्रो बाइबल अध्ययनहरू, बाइबल अध्ययन झुन्डाहरू हुन्छ, सबै सङ्गतिहरूमा भनौँ न, हप्ताभरि हुने सबै सङ्गतिहरूमा एकदमै सक्रिय भएर लागेको देख्दाखेरि आत्मिक रूपमा अत्यन्तै बढेको महसुस गर्छु म।
हजुरले सेवकाई गर्ने चर्च चाहिँ ठुलै छ कि सानो छ?
मैले सेवाकाई गरेको चर्चमा चाहिँ चारवटा भाषामा सङ्गति हुन्छ, सेवा हुन्छ।
ए, सेवा हुन्छ आइतबारकै दिनमा?
आइतबारकै दिनमा जस्तो नेपाली भाषामा हुन्छ, म्यानमार भाषामा हुन्छ, अनि यो भाषा मलायुमा हुन्छ, अर्को चाहिँ अङ्ग्रेजीमा हुन्छ।
अनि सदस्यहरू जति कति जति आउनुहुन्छ नेपालीहरू?
नेपालीहरू अहिले चाहिँ तपाईँको 2 वर्ष, लगभग 2 वर्ष भयो, होइन। अब नेपाल सरकारले बन्द गरिदिएर, होइन, नयाँ मान्छेहरू गइराखेको छैन, अनि पुरानोहरू छन्, त्यो पनि तपाईँको एकदमै लामो समय बस्नेहरू अनि सबै आउनेवाला।
हजुर। ए हजुर हजुर।
त्यस कारण अहिले चाहिँ हामी 40-50 जनाको हाराहारीमा छौँ।
अनि ती विश्वासीहरू यतैबाट विश्वास गरेका विश्वासी हुन् कि उहाँ नै गएर प्रभुलाई पाएकाहरू हुन्?
अब आधा उहीँ विश्वास गरेकाहरू हुनु हो, त्यसपछि अब आधा चाहिँ नेपालबाटै विश्वास गरेर जानुभएकाहरू।
ए। नेपालमा चाहिँ धेरै विश्वास गर्ने क्रिस्चियनहरूको सङ्ख्या चाहिँ रोग व्याधि दुष्ट आत्मा लागेर अनि चर्चमा गएर प्रार्थना गरेर निको भएर छुटकारा भएर धेरै प्रभुलाई ग्रहण गरेको घटनाहरू छ। मलेसियामा चाहिँ के कारणले, कुन कारणले चाहिँ विश्वास गरेको हजुरले पाउनुभयो?
अब मलेसिया र नेपालमा त्यति फरक त छैन।
हो।
अब मलेसियामा त अझ धेरै कारणले प्रभुमा आएका हुन्छन्। अब कोही कोही शरीरमा रोग लागेकै कारण, होइन, चङ्गाई पाएरै प्रभुलाई विश्वास गरेका हुन्छन्। अब कोही कोही चाहिँ समस्यामा परेको हुन्छ, होइन। अब कम्पनीले भने जस्तो स्यालेरी दिँदैन, अनि त्यसपछि त्यसो हुँदाखेरि चाहिँ उनीहरू एकदमै निराश हुन्छ। एजेन्टले पनि ठगिदिने, अनि त्यसपछि कम्पनीले पनि भने जस्तो स्यालेरी नदिएपछि मान्छेहरू भौतारिन्छन्, के गर्ने कसो गर्ने हुन्छन्। अनि त्यसपछि हामीले सुसमाचार सुनाएर उनीहरूलाई सम्झाइ बुझाइ गर्दा चाहिँ उनीहरूलाई राम्रो लाग्छ। अनि त्यसपछि प्रभुलाई विश्वास गर्छन्, अब बुझेर प्रभुलाई विश्वास गर्छन्।
हजुरलाई कतिको सहज हुन्छ त्यहाँ सेवा गर्दाखेरि?
अत्यन्तै गाह्रो छ, गाह्रो हुन्छ, किनभने विदेश हो होइन।
ए, गाह्रो छ।
अब यहाँ त कमसेकम हिँडेर पनि हामी सेवाको लागि जान सक्छौँ, अब त्यहाँ त सवारी साधन बिना सेवामा जान सकिँदैन। अब बाटोमा हिँड्ने कोही पनि हुँदैन होइन, अब एक्लै हिँड्ने कुरो पनि भएन, त्यस कारणले गर्दा अत्यन्तै गाह्रो छ।
सकिन्न, टाढा टाढा हुन्छ। हो।
अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि यो अब नेपालमा धेरै सजिलो छ, अब विदेशमा अर्काको कम्पनीमा अब अलाउड हुँदैन, अब जान पाइँदैन होइन, अनुमति लिएर जानुपर्ने हुन्छ।
हो।
त्यस कारणले गर्दा गाह्रो छ, धेरै नै गाह्रो हुन्छ।
अनि मलेसिया नेपालीहरूको निम्ति सुरक्षित छैन भनेर भन्छन्, झन् तपाईँ त्यस्तो ठाउँमा गएर सेवा गर्ने कस्तो लाग्छ सुरक्षाको हिसाबले, जिउ ज्यानको?
सुरक्षाको हिसाबले भन्दाखेरि त अब हुन त म अब 9 वर्ष भइसक्यो मलेसिया बसेको, अब असुरक्षित भएको महसुस मैले चाहिँ गरेन होइन।
ए,
अब आफूमा भर पर्छ, त्यो चाहिँ आफूमा भर पर्छ।
ओहो।
आफू समयमा बाहिर निस्किनु पर्यो, बाहिर निस्केपछि समयमै फर्किनु पर्यो होइन। अनि अब नेपालमा जसरी अब हिँड्नु भएन, त्यस कारणले गर्दा कम्पनीको रुल्स रेगुलेसनलाई पालन गरेर हिँड्नु पर्यो, हिँड्यो भने सुरक्षित हुन्छ त्यस्तो।
हिँड्यो भने सुरक्षित नै हुन्छ।
तर एक किसिमले हेर्दाखेरि चोरहरू चाहिँ हुन्छ नै है।
ए।
अब यो इन्डियन तामिलहरू होइन, कालीहरू भन्छन् नेपालीहरूले विशेष गरेर होइन, अनि मलायुहरू पनि चोर नै हुन्छन्।
ए।
कतिपय ठाउँहरूमा त अब होस्टेलमा अब होस्टेल फोर्ने होइन, अब होस्टेलका सामानहरू लगेर जाने त्यस्तो घटनाहरू भइरहेका छन् कति ठाउँहरूमा चाहिँ।
ए।
जस मेरो एरियामा त्यस्तो घटना अहिलेसम्म घटेको छैन।
हजुरको व्यक्तिगत कुरा गर्दाखेरि परमेश्वरले पास्टरी सेवा बाहेक अरू के वरदान दिनुभयो जस्तो लाग्छ हजुरलाई?
अब खासमा मेरो सेवा त पास्टरीय बोलावट नै हो, पास्टरीय वरदान नै प्रभुले दिनुभएको छ। किनभने मैले बाइबल कलेज गरिसकेपछि खासमा म पास्टरीय सेवकाई नगर्ने भन्नेमा पुगेको मान्छे हो होइन।
ए। ए, किन?
यो मेरो वरदान होइन कि भन्ने लागेर होइन।
ए, ओहो।
अनि त्यसपछि धेरै पटक मैले चाहिँ खासमा पास्टर सेवाबाट झोला बोकेर हिँडेको, धेरै ठाउँमा सेवकाईबाट पछि हटेको, सेवकाई नगर्ने, अब साधारण विश्वासी तर सक्रिय भएर मण्डलीलाई सहयोग गर्ने अनि पार्ट टाइम सेवकाई गर्ने भन्ने उद्देश्यले धेरै पटक म पास्टर सेवाबाट भागेको मान्छे हो होइन।
ए। भाग्न खोज्नु भएको थियो।
तर प्रभुले छोड्नु भएन। त्यस कारणले गर्दाखेरि मैले बुझेको र मैले जानेको चाहिँ मेरो वरदान भनेको पास्टर सेवा नै हो।
पास्टर सेवकाई नै हो।
हजुर
हजुरले जसरी सुरुमा चाहिँ मेरो त यो वरदान होइन कि क्या हो भनेर चाहिँ पन्छिन खोज्नुभयो, पछि चाहिँ अहिले चाहिँ कन्फर्म हुनुहुन्छ पास्टर सेवकाई नै हो मेरो वरदान भनेर।
हजुर हजुर हजुर।
त्यस्तै गरेर हाम्रो दर्शकवृन्दहरू कति हेर्नुहुन्छ र उहाँहरूले पनि वरदान, परमेश्वरले के वरदान दिनुभएको छ त्यो चिन्हको निम्ति कुन उपायद्वारा चिन्न सकिएला जस्तो लाग्छ हजुरले वचनको आधारमा?
अब बोलावट परमेश्वरबाट बोलावट आएको छ भने त्यो काम गर्दाखेरि आफूलाई सन्तुष्टि मिल्छ, पहिलो कुरो चाहिँ होइन, सन्तुष्टि मिल्छ, आनन्द आउँछ।
ए।
अनि त्यो जुन बोलावट छ त्यो बोलावट अनुसार काम गर्दै गयो भने त्यसमा सफल हुँदै जान्छ कि होइन। अब बोलावट छैन र पनि के अरे चाहिँ नि त्यो काम गर्छन् भने त्यसमा सन्तुष्टि आउँदैन, आनन्द आउँदैन, असफल हुन्छ होइन।
सफल पनि हुँदैन,
अन्त के अरे चाहिँ नि सफल नभएपछि बुझ्नु पर्यो के अरे यो मेरो बोलावट होइन भनेर।
बोलावट होइन भनेर।
तर आफ्नो बोलावट यही नै हो भनेर कसरी थाहा पाउने भन्दाखेरि चाहिँ प्रभुले बोलावट दिनुभएको छ, तर त्यो बोलावट थाहा पाउनुको लागि आफूले परिश्रम चाहिँ गर्नुपर्छ है, परिश्रम चाहिँ गर्नुपर्छ। जस्तो अब तपाईँले गिटार बजाउने वरदान छ भने अब गिटार बजाउनलाई परिश्रम गरेन भने अभ्यास चाहिन्छ।
अभ्यास पनि त्यस्तै चाहिन्छ।
त्यो अभ्यास गर्दा गर्दै पनि सफल हुँदै गएन भने बुझ्नु पर्यो अब यो चाहिँ मेरो वरदान होइन होइन। त गिफ्ट भएको मान्छेले चाहिँ चाँडै सिकिन्छ, गिफ्ट छैन भने जति सिके पनि गाह्रो हुन्छ, ऊ अघि बढ्नै सक्दैन।
गाह्रो हुन्छ कि सिक्दा सिक्दैन?
अब म एउटा गिटार बजाउँछु म पनि, तर मैले गिटार बजाएको 14-15 वर्ष भइसक्यो।
ए, अहिले पनि त्यत्तिकै छ।
त्यति बेला जति सिकेको थियो अहिले पनि त्यतिकै छु, अघि बढ्नै सकेको छैन। त्यसले गर्दाखेरि परिश्रम गरेरै पत्ता लगाउने हो, परिश्रम गर्ने, अनि त्यसो त्यो परिश्रम गर्दा पनि सफल भएन भने चाहिँ त्यो वरदान होइन।
मलेसियामा चाहिँ सुसमाचार सुनाउन कतिको सजिलो छ?
मलेसियामा त अब त्यहाँको लोकलहरूको बिचमा सुनाउने होइन, नेपालीहरूको बिचमा हो, त्यसले गर्दाखेरि सजिलै हुन्छ।
ए
किन भन्दाखेरि हामी होस्टेल होस्टेलमा जान्छौँ, प्रोग्राम गरिदिन्छौँ हामी, होइन,
ए, होस्टेल भनेको कामदारहरू बस्ने ठाउँ, मिलेर बस्ने ठाउँ हुन्छ, कम्पनीले दिएको।
बस्ने ठाउँमा उनीहरू कम्पनीले दिएको हुन्छ जानकारी दिएर हामी यसरी आउँदैछौँ है भनेर कसैको माध्यमबाट गएर हामी कार्यक्रम गर्छौँ, उनीहरूलाई बोलाउँछौँ, सुसमाचार सुनाउँछौँ। अब मन पर्नेले पछि फेरि सम्पर्क गर्छ, अब मन नपर्नेले त अब सम्पर्क गर्दैन, होइन। त्यस कारणले गर्दा त्यो हिसाबले चाहिँ सजिलो छ। अनि एकैपटक हामीले धेरैजनालाई सुसमाचार सुनाउन सक्छौँ, किन होस्टेलभरिका मान्छेहरूलाई हामी भजन गाउँछौँ, होइन, कोरसहरू गाउँछौँ। त्यसले गर्दा अलिकति त्यो आकर्षण हुँदो रहेछ, अनि मान्छेहरू भेला हुन्छ। अनि त्यसो अन्तिममा चाहिँ हामी सुसमाचार सुनाउँछौँ, धेरैजनाले सुन्न पाइन्छ।
ए, ओहो।
त्यो हिसाबले चाहिँ सजिलो छ।
हजुरको परिवार त यहीँ छोडेर जानुहुन्छ होइन?
हजुर हजुर
धेरै नेपाली युवाहरू त्यहाँ चाहिँ पसिना परिश्रम बेच्नको निम्ति वैदेशिक रोजगारीमा परिवारसहित त जाँदैनन् कोही पनि।
हजुर
परीक्षामा पर्ने सम्भावना चाहिँ कतिको हुन्छ? विभिन्न परीक्षाहरू हुन्छन्, खाने पिउने होइन, मोज मस्ती गर्नेहरू, कतिको सम्भावना देख्नुहुन्छ?
हजुर हजुर। होइन, त्यो त एकदमै सम्भावना छ, एकदमै सम्भावना छ।
ए,
किनभने मेरो 9 वर्षको अनुभव छ मलेसियामा। मैले धेरै विश्वासीहरूलाई देखेको छु, होइन, परीक्षामा फसेको, अनि त्यस्तो व्यक्तिहरूलाई सम्झाएको पनि छु।
ए,
कतिजना परिवर्तन भएर आएको छ, कतिजना अब बिग्रेरै गएको छ, होइन। त्यो एकदमै एकदमै बढी छ।
त्यो परीक्षामा बढ्नको निम्ति, परीक्षामा पर्न हुन्न है, यो चाहिँ पाप हो, यो चाहिँ परमेश्वरलाई मन नपर्ने कुरा हो, यो मैले अपराध गर्दैछु भन्ने थाहा हुँदाहुँदै पर्ने कुराहरू हुन्छन् होइन?
हजुर हजुर हजुर
कतिपय थाहा नपाउने किन कोही पनि पर्दैन क्या।
हजुर हजुर।
जस्तो रक्सी खाने कुरो अथवा कुनै स्त्रीसँग परस्त्रीसँग लाग्ने कुरो, व्यभिचारमा पर्ने कुराहरू त्यो एक्सिडेन्टली पर्दैन, त्यसको निम्ति केही स्टेपहरू हुन्छन्, त्यो स्टेप बाई स्टेप हुँदै जान्छ भनेपछि।
पर्दैन पर्दैन, त्यो त एकदमै।
तर पनि विश्वासीहरूले त्यस्तो खालको चाहिँ पापहरू गर्न सक्छ होइन?
हजुर।
यसबाट जोगिनको निम्ति थाहा हुँदाहुँदै पनि जोगिनको निम्ति एउटा उपाय चाहिँ के होला हजुर पास्टर भएको नाताले?
अब थाहा भएर मात्रै हुँदैन है, हुँदैन।
हुँदैन, तर आफूलाई रोक्न सक्ने क्षमता पनि हुँदैन नि त मान्छेलाई, त्यो कसरी रोक्ने होला?
त्यो तपाईँको यस्तो हुन्छ, जस्तो अब मेरो पेट ठुलो छ, होइन, इक्जाम्पलको लागि पेट ठुलो छ, अब मलाई थाहा छ यसलाई एक्सर्साइज गर्नु पऱ्यो, अब कति कुराहरू ख्याल गर्नुपर्ने हुन्छ, त्यो सबै नलेज मलाई थाहा छ।
थाहा छ,
तर त्यो नलेजलाई मैले व्यवहारमा प्रयोग चाहिँ गरेन भने अब त्यसको त त्यो नलेजमा मात्रै बस्यो, त्यसले त काम गरेन नि त, होइन।
गरिन भने।
त्यसरी नै अब त्यो जानेको कुरालाई चाहिँ व्यवहारमा ल्याउनु पऱ्यो, होइन। त्यो जानेको कुरा चाहिँ व्यवहारमा ल्याउनु पऱ्यो, आफूले ल्याउने कोसिस गर्नु पऱ्यो, अनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, होइन। उहाँको सहायता बिना त सक्दैनौँ। त्यस कारणले गर्दाखेरि उहाँको सहायता चाहिन्छ, किनभने उहाँले परीक्षाबाट उम्कने बाटो दिनुहुन्छ। त्यस कारणले गर्दा जानेको कुरालाई चाहिँ ज्ञानमा सीमित राख्नु भएन, त्यसलाई व्यवहारमा चाहिँ उतार्नुपर्छ, उतार्ने कोसिस गर्नुपर्छ। एक दिन नसक्ला, होइन, बिस्तारै बिस्तारै त्यो बानीहरू हटेर जान सक्छ।
हजुर मलेसियामा सेवकाई गर्दाखेरि कुनै त्यस्तो अविस्मरणीय घटना त्यस्तो छ कि? त्यस्तो सुनाइदिनुहोस् न केही छ भने।
अविस्मरणीय घटनाहरू त थुप्रै हुन्छ, यो त यात्राको क्रमहरूमा है।
मुख्य मुख्य कुनै एउटा दुईटा।
एकचोटि यस्तो एउटा घटना घट्यो, म सेवा जाँदै थियो, अब यो असुरक्षाकै कुरामा आउँछ है।
ए हजुर।
जाँदै थिएँ अनि एकजना भाइले चाहिँ साइकलमा मलाई लिएर जाँदै थियो, पछाडिबाट 6-7 जनाको टोली जो चाहिँ मोटर बाइकमा आउँदै थियो, अनि खासमा तिनीहरू चाहिँ चोर रहेछ क्या, अब गुन्डाहरू जस्तो ठग्ने खालको लुट्ने खालको रहेछ।
ए ए, भनेपछि हजुरले भने चाहिँ इन्डियनहरू रहेछन्
इन्डियनहरू, खासमा त इन्डियन होइन जस्तो लाग्यो, त्यहाँको लोकल मलयहरू जस्तो लागेको थियो मलाई, किनभने तिनीहरू त्यो हेलमेट लगाएको थियो, सो त्यो छुट्याउन सकेन।
होइन? ए अँ, उम्, ए,
सो हामी दुईजना चाहिँ अब यात्रा गर्दै थियौँ सेवामा जानलाई। अब पछाडिबाट आयो, पछाडिबाट आएपछि हामीलाई लखड्यो हेर्नुहोस् है।
उम्, ए
हामीलाई लखडिसकेपछि के भयो भन्दाखेरि चाहिँ अगाडिको टोलीले दुई तिनजनाको टोली थियो, तिनीहरू गइसक्यो, पछाडिकोले तपाईँको हेलमेटले हामीलाई हान्यो त्यसले।
ए,
त्यसो हान्दाखेरि चाहिँ हामी चाहिँ छल्यौँ भनौँ न।
उम्,
छल्दाखेरि के भयो भन्दाखेरि अब तल चाहिँ नाली रहेछ हेर्नुहोस्, अत्यन्तै गहिरो नाली हो होइन।
उम्, ए,
अब मैले सोचेँ कि अब हामी दुईजना गयो, अब यो भित्र नालीमा गयो, त्यो नालीमा गयो भने हामी भेटिन्थेनौँ, त्यस्तो एकदमै डेन्जर खालको थियो।
नालीमा गयो। ए, उम्,
त्यस कारणले गर्दाखेरि अलिकति कसरी त्यो भाइले ब्रेक चाहिँ हानेको रहेछ, ब्रेक हान्दाखेरि चाहिँ हामी रोकियौँ।
ए, उम्,
अनि तिनीहरू भागेर गएर तिनीहरू गयो, गइसकेपछि हामी एउटा घर थियौँ, त्यो घरमा हामी लुक्यौँ।
उम्, ए,
तिनीहरू गइसकेपछि पछि करिब एक घन्टा लगभग बसेपछि हामी त्यहाँबाट निस्क्यौँ।
उम्,
त्यो चाहिँ मेरो लागि अति नै भनौँ न डरलाग्दो क्षण हो, अविस्मरणीय।
उम्,
अहिले पनि सम्झिन्छु त्यो ठाउँमा जाँदाखेरि अब एक दुईजना बाइकमा आउँदाखेरि पनि यिनीहरू हो कि भन्ने खालको तरास अहिले पनि हुन्छ त्यो ठाउँमा।
ए, उम्,
त्यस कारण त्यो अविस्मरणीय भनौँ त्यसलाई।
उम्। अनि आत्मिकी रूपमा कुनै त्यस्तो अविस्मरणीय अथवा भनौँ चमत्कार अथवा अचम्मको काम त्यस्तो केही भयो कि भन सेवकाईकै दौरानमा?
सेवकाईको दौरानमा त्यस्तो काम त धेरै नै हुन्छ होइन, किनभने नेपालीहरूलाई त विश्वास गर्नुको लागि चमत्कारै देख्नुपर्छ होइन, नत्र भने विश्वास गर्दैन।
हो, गर्दैन,
बुझेर विश्वास गरेर मलाई जहाँसम्म लाग्छ कमै छ होला होइन।
एकदमै कम छन् हो।
अन्त उनीहरूको जीवनमा चङ्गाइ पाएर अचम्मको काम भएर नै प्रभुलाई विश्वास गरेको हुन्छ। एकजना बहिनी हुनुहुन्थ्यो, अनि चर्चमा उहाँ आउनुभयो। उहाँलाई खासमा दुष्ट आत्माले चलाएको रहेछ, निकै नै दुःख दियो चर्चमा होइन, अत्यन्तै गाह्रो भयो हामीलाई त्यो माहौललाई मिलाउनको लागि होइन।
ए ए,
अनि पछि हामी प्रार्थना गऱ्यौँ, अन्त अचम्म तरिकाले चङ्गाइ भयो, एकै दिनमा चङ्गाइ भयो।
ए, एकै दिनमा चाहिँ उहाँ।
तर बेला बेलामा चाहिँ भइरहेको थियो के अरे चाहिँ, र अहिले चाहिँ उहाँ पूर्ण रूपमा चङ्गाइ। तर दुःख लाग्दो कुरो चाहिँ फेरि उहाँ अहिले प्रभुमा हुनुहुन्न, उहाँ चाहिँ ब्याकस्लाइड भइसक्यो, छोड्नुभयो।
ए ए, छोड्नु भयो पछि।
अब 12 बजे राति पनि हामी गएर प्रार्थना गर्थ्यौँ उहाँको लागि, तर उहाँले प्रभुलाई छोडिदिनु भयो।
उहुँ, उहुँ, उहुँ। अब अलिकति बाइबलको कुराहरू गरौँ है।
त्यस्तो छ। ए हुन्छ।
बाइबलमा एउटा पदमा के भनेको छ भने कति पापहरू चाहिँ मृत्यु ल्याउने खालको पाप हुँदैनन् भनेर लेखिएको छ होइन। कस्ता कस्ता पापहरू चाहिँ मृत्यु नल्याउने होलान् त नि?
अब यसरी बुझ्नुपर्ने हुन्छ त्यो पद। अन्त पाप त अब पापै हो होइन, सानो ठुलो सबै पाप नै हो होइन।
पाप भनेको पापै हो। तर एक ठाउँमा भनेको छ क्या त्यो चाहिँ।
त्यो छ, त्यो पदमा एउटा पदमा छ, त्यो लेखेको छ। अब मेरो बुझाइमा चाहिँ के छ भन्दाखेरि हिब्रू 10 अध्यायको 26 र 27 पदतिर हेऱ्यो भने अब जानी जानी होइन, प्लानिङ बनाएर हुन्छ नि, अब त्यसरी गरेको पापहरू क्षमा हुन गाह्रै हुन्छ।
ए,
जसरी अब मोसाको व्यवस्था अनुसार होइन,
क्षमा हुन गाह्रो भन्दा पनि मृत्यु ल्याउने कुरा को कुरा छ नि त त्यहाँ, त्यो सोधेँ कि मैले।
त्यही त नि, अब त्यो गरेर चाहिँ नि जानी जानी पाप गऱ्यो भने त त्यो त मृत्यु निश्चित छ नि त होइन र।
अँ अँ
त्यो त प्लानिङ बनाएर अब त्यो त पाप गर्नुहुन्न भन्ने कुरो थाहा भएर पनि प्लानिङ बनाएर योजना बनाएर योजनाबद्ध रूपले गऱ्यो भने त त्यहाँ लेखेको छ नि त, के अरे यीशु ख्रिस्टको रगतलाई के अरे चाहिँ नि अपमान गर्दा कस्तो होला, त्यसको हालत कस्तो होला। जानी जानी पाप गर्नेले त अब कुनै बलिदान नै छैन, त्यसको लागि त के अरे चाहिँ नि नरकको दण्ड बाहेक केही छैन भनेर लेखेको छ नि त। त्यस कारणले गर्दाखेरि मेरो बुझाइमा जानी जानी पाप गर्दा चाहिँ
अन्जानमा गरेको पापको चाहिँ ले चाहिँ मृत्यु ल्याउँदैन होइन, त्यो भन्न खोजेको बाइबलले।
ल्याउँदैन। अब पापमा खासमा के अरे चाहिँ नि यीशु ख्रीष्टको रगतले जस्तोसुकै पाप पनि क्षमा हुन्छ, मेटिन्छ।
मेटिन्छ।
तर त्यो नलेज हामीसँग भएर पनि हामीले जानी जानी गऱ्यो भने चाहिँ त्यो निश्चित छ।
अझ मलेसियामा हजुरले कति वर्ष सेवकाई गर्छु होला जस्तो लाग्छ?
अब भन्न सकिँदैन, हजुर, अनिश्चित छ।
ए, अनिश्चित छ।
किनभनेदेखि चाहिँ अब पासपोर्टले त पासपोर्टमा भर पर्छ फेरि, होइन।
ए।
अब मेरो पासपोर्ट अहिले 4 वर्ष बाँकी छ, त्यसपछि थप्न मिल्छ मिल्दैन त्यसमा भर, सेवकाई कसरी अघि बढ्छ त्यसमा पनि भर पर्छ। सेवकाई राम्रो हुँदैछ, अब त्यहाँ नेपालीहरू चाहिँ गइरहनु भएको छ भनेदेखि होइन, अब सेवकाई गर्नुपर्ने हुन्छ, प्रभु काम त छोडेर आउन त भएन।
ओहो।
त्यस कारणले गर्दाखेरि भन्न सकिँदैन।
नेपालमा आएर फेरि सेवा गर्ने त्यस्तो इच्छा हुँदैन हजुर?
अब त्यो पछि विचार गरौँला, अहिले भन्न सकिँदैन।
ए।
अब यो किनभने सेवकाई चाहिँ अब जहाँ गरे पनि सेवकाई नै हो, होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मलेसियामा सेवकाई गर्दैछु, त्यसपछि पछि अहिले नेपालमा सेवकाई गर्छु भनेर योजना बनाइसकेको छैन।
परमेश्वरले हजुरलाई के के दिनुभयो जस्तो लाग्छ? जस्तो यो यो दिनुभयो भन्दा पनि हजुरले चाहेको कुराहरू सबै दिनुभयो जस्तो लाग्छ अथवा होइन अझ पनि केही बाँकी छ जस्तो लाग्छ, के छ?
होइन, प्रभुले होइन हाम्रो जीवनको निम्ति के कुरा चाहिन्छ, के कुरा खाँचो छ भन्ने कुरो त प्रभु जान्नुहुन्छ, होइन। त्यस कारणले गर्दाखेरि अब उहाँले उहाँको योजना अनुसार, उहाँको इच्छा अनुसार मलाई चाहिने सबै कुरा उहाँले दिनुभएको छ।
दिनुभएको छ, सन्तुष्ट हुनुहुन्छ?
एकदमै एकदम एकदमै सन्तुष्ट छु।
तपाईँको मलेसियामा अब सेवकाईको दृष्टिकोणले त तपाईँ सन्तुष्ट हुनुहुन्छ होइन? जे काम जे वरदान छ हजुरलाई त्यही पाउनु भएको छ।
हजुर।
आर्थिक पाटोमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब आर्थिक
त्यहाँ पाउने स्यालेरी होइन, बोनस अथवा के होला त्यसबाट?
होइन, आर्थिक रूपमा पनि सन्तुष्टि नै छु, किनभने सन्तुष्टि नभएको भए त त्यत्रो लामो बसिँदैन थियो, होइन।
यत्रो वर्ष बसिन्थेन।
जस परमेश्वरले हाम्रो परिवारलाई समस्या हुन दिनुभएको छैन, आर्थिक रूपमा एकदमै ठिक छ।
हाम्रो दर्शकवृन्दहरू कति यस्तो हुनुहुन्छ जो चाहिँ हुनुहुन्छ होला, उहाँले चाहिँ विश्वास गर्नुभयो, अघि हजुरको त्यो लेडिज जो आउनुभएको थियो चङ्गाइ हुनुभयो, पछि ब्याकस्लाइड हुनुभयो भने त्यस्तै ब्याकस्लाइड भएका कति विश्वासीहरू होलान्, उहाँले हेर्नु भएको छ होला। यस्तो ब्याकस्लाइड भएको विश्वासीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ हजुर?
अब धेरैजनाले प्रभु येशू ख्रीष्टलाई बुझेर विश्वास गरेको हुँदैन, पहिलो कुरा त, होइन। अब केही पाउँछ कि होइन, कतिजना त चङ्गाई पाएर आएको हुन्छ, कतिजना लहैलहैमा आएको हुन्छ, होइन, कतिजना चाहिँ अब साथीले जाउँ भनेर आएको हुन्छ। खासमा ब्याकस्लाइड हुनेहरू चाहिँ नबुझेर नै हो, है।
ए।
जसले बुझेर के अरे चाहिँ नि विश्वास गर्छ, तिनीहरूले कहिले पनि प्रभुलाई छोड्दैन र जस्तो सुकै परिस्थितिमा पनि विश्वासमा स्थिर रहन्छ। त्यस कारणले गर्दाखेरि यदि कसैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न चाहन्छ भनेदेखि चाहिँ बुझेर मात्रै लाग्नुहोस्, अनि बुझेर लाग्यो भनेदेखि चाहिँ राम्रो हुन्छ। अब बिचमा छोडिरहनु पर्दैन। अब जसले छोडेको छ अब उहाँहरूले त एकचोटि फेरि राम्रोसँग बुझ्ने हो कि होइन, प्रयास गर्नुहोस्, त्यही नै भन्न चाहन्छु।
फेरि बुझ्ने प्रयास गर्नुहोस्। अनि देश विदेशमा रहेका नेपालीहरू जो वैदेशिक रोजगारमा जानुभएको छ नि, कति विश्वासीहरू चाहे अविश्वासीहरू, उहाँहरूलाई के सन्देश छ हजुरले?
अब विदेश जानु त सकेसम्म जानु नपरोस्, होइन, आफ्नै देशमा केही गरोस्, आफ्नै देशमा गरेर, किनभने विदेश अत्यन्तै विदेशमा धेरै दुःख हुन्छ, हाम्रो देशमा जस्तो हुँदैन, अर्काको अधीनमा बसेर काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म विदेश नजानुहोस् नै भन्छु म चाहिँ। विदेशमा जानु पर्यो भनेदेखि बुझेर, होइन, राम्रोसँग के को लागि जान खोज्या हो त्यो सबै कुराको ज्ञान लिएर जानुभयो भने राम्रो हुन्छ।
हुन्छ पास्टर सिलासज्यू, यहाँले अमूल्य समय दिनुभयो लाइफ न्युज च्यानललाई, यहाँको अनुभवहरू सेयरिङ गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह। दर्शकवृन्द, यहाँलाई पनि धन्यवाद। साँच्चै नै परमेश्वर महान हुनुहुन्छ। उहाँको विश्वसनीयतामा कुनै शङ्का छैन। उहाँ चाहिँ सर्वज्ञानी सर्वव्यापी हुनुहुन्छ। तपाईँ चाहे जुनसुकै देशमा चाहे काम गर्न जानुभएको होस्, चाहे सेवकाई गर्न जानुभएको होस्, चाहे तपाईँ जुनसुकै उद्देश्यले जानुभएको होस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ परमेश्वर पनि उपस्थित हुन सक्नुहुन्छ। मात्र यति छ कि मात्र तपाईँले बोलाउनको निम्ति मात्रै टाइम लाग्ला, तपाईँले बोलाउन मात्रै बेर छ। तपाईँले बोलाउनु भयो, तपाईँले उहाँलाई चाहिँ घुँडा टेकेर उहाँको अगाडि घुँडा टेकेर प्रार्थना गर्नुभयो भने उहाँले तपाईँलाई निश्चय नै अँगाल्नुहुनेछ। यति भन्दै लाइफ न्युज च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र आगामी भिडियोमा पनि यस्तै जीवन गवाई तथा विभिन्न म्याटरहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।
जय मसीह।